स्वास्थ्य विभागले मंगलबार मातहतका कार्यालयका 1600 भन्दा बढी स्वास्थ्य कर्मीहरूको एकमुष्ट सरुवा गरेको छ। सरुवा गर्ने क्रममा प्रदेश 7 का कतिपय स्वास्थ्य संस्था नै रित्तो हुने अवस्थामा पुगेका छन्। गत असार 28 गते स्वास्थ्य मन्त्रालयले वर्षायाममा प्राकृतिक प्रकोप र रोगको संक्रमणको खतरा बढ्ने भन्दै कर्मचारीहरूलाई बिदा नबस्न समेत निर्देशन दिएको थियो। तर भदौ 19 गते स्वास्थ्य संस्था नै रित्तो हुने गरी स्वास्थ्य कर्मीहरूको सरुवा गरिएको छ। स्वास्थ्य सेवा विभागबाट सरुवा गरिएका कर्मचारीहरूलाई प्रदेश 7 सरकारले रमाना नदिने भएको छ। प्रदेश 7 को सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य निर्देशनालय डोटीले रमाना नदिने स्पष्ट पारेको हो। प्रदेश 7 स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक डाक्टर गुणराज अवस्थीले स्वास्थ्य सेवा विभाग टेकुलाई पत्र नै लेखेर सरुवाको निर्णय कार्यान्वयन गर्न नसकिने जवाफ पठाएका छन्। निर्देशक डाक्टर अवस्थीका अनुसार हाल प्रदेश 7 अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा चौथो तहदेखि 11औं तहसम्म 100 भन्दा बढी दरबन्दी रिक्त छन्।